सनातन सभ्यता, संस्कृति तथा धार्मिक सहिष्णुताको संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले विराटनगरमा आयोजित बृहत् सनातन सम्मेलन हजारौँ श्रद्धालु तथा धर्मप्रेमीहरूको उत्साहजनक सहभागिताबीच भव्य रूपमा सम्पन्न भएको छ। सनातन संस्कृतिको शान, हिन्दू, बौद्ध, किराँतको साझा पहिचान भन्ने मूल नारासहित आयोजित सम्मेलनमा नेपाल तथा भारतका चर्चित आध्यात्मिक व्यक्तित्वहरूको विशेष उपस्थिति थियो। कार्यक्रममा प्रमुख अतिथिका रूपमा भारतका स्वामी अवधेश नन्द गिरी महाराज सहभागी भएका थिए। त्यसैगरी अन्तर्राष्ट्रिय बौद्ध महासंघ नेपाल च्याप्टरका अध्यक्ष फुन्छोक छेम्बे रिन्पोछे थुप्देन जिग्दोल तथा किराँत धर्मका प्रमुख गुरु महिडुङमा अंशीमाङ आत्मानन्द लिङदेन महेन्द्रको पनि विशेष उपस्थिति थियो। विराटनगर महानगरपालिका 1 स्थित जिल्ला प्रहरी कार्यालय मोरङसँगैको मैदानमा आयोजित सम्मेलनमा देशका विभिन्न प्रदेश, जिल्ला तथा स्थानीय तहबाट आएका हजारौँ श्रद्धालु, धर्मप्रेमी, बुद्धिजीवी, व्यवसायी तथा सर्वसाधारणको उल्लेखनीय सहभागिता थियो। सम्मेलनमा वक्ताहरूले नेपालमा सदियौंदेखि कायम धार्मिक सद्भाव, सहअस्तित्व र सहिष्णुताको परम्परालाई थप सुदृढ बनाउन सबै समुदायबीच एकता र आपसी सम्मान आवश्यक रहेको बताएका थिए। उनीहरूले हिन्दू, बौद्ध र किराँत संस्कृति बीचको साझा मूल्य र पहिचानलाई संरक्षण गर्दै राष्ट्रिय एकता मजबुत बनाउनु पर्नेमा जोड दिएका थिए। आयोजकका अनुसार सम्मेलनले धार्मिक तथा सांस्कृतिक चेतना अभिवृद्धिसँगै सामाजिक सद्भाव र राष्ट्रिय एकताको सन्देश प्रवाह गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। सहभागीहरूको उत्साहपूर्ण उपस्थितिले कार्यक्रम ऐतिहासिक र सफल बनेको आयोजकको दावी छ।